निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको उम्मेदवारी रद्द गरेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका चौधरी विरुद्ध हिजो उजुरी परेकोमा जिल्ला निर्वाचन कार्यालयले आज छानबिन गरी उम्मेदवारी रद्द गरिदिएको हो। 2072 सालको भदौमा कैलालीको टिकापुरमा एक बालकसहित 7 प्रहरी मारिएको घटनामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका चौधरीको उम्मेदवारी सोही आरोपका कारण खारेज भएको हो। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। सोही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार लालविक्रम थापा विरुद्धको उम्मेदवारी सम्बन्धमा भने निर्वाचन आयोग छलफलमै रहेको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेदवारी दिएकी सुमित्रा बस्नेतको उम्मेदवारी पनि खारेज भएको छ। मितेरी पार्टीबाट उम्मेदवारी दिएकी बस्नेत कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको उजुरी छानबिन गर्दा प्रमाणित भएपछि उनको उम्मेदवारी रद्द गरिएको निर्वाचन कार्यालयले जनाएको छ। यस्तै नवलपरासी पश्चिमको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका कंग्रेसका देवेन्द्र राज कँडेलको उम्मेदवारी खारेज भएको छ। सो क्षेत्रमा कंग्रेसका भीमबहादुर थापाको उम्मेदवारी कायम गरिएको छ। कँडेल र थापा दुवैजनाले कंग्रेसको आधिकारिक उम्मेद्वार दावी गर्दै मनोनयन दर्ता गराएकोमा निर्वाचन कार्यालयले आज थापाको उम्मेदवारी कायम गरिदिएको हो। उजुरीहरूमध्ये 3वटा चाहिँ उजुरी नै खारेज गरिएको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका रासोपाका राजीव खत्री र नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार रहेकी जानुका पाठक विरुद्धको उजुरी खारेज भएको छ। यस्तै रौतहटबाट उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी विरुद्धको उजुरी पनि खारेज भएको छ। उजुरीहरूमाथिको छानबिन सकिएकाले निर्वाचन आयोगले आजै उम्मेद्वारको नामावली प्रकाशन गर्दैछ। आयोगले भोलि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने भोलि नै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ।